जेनजी आन्दोलनपछि मेरा केही भनौँ न आवेग प्रवेगहरू मनमा खेले कि हामीले लामो समय राजनीतिक आन्दोलनहरू चलायौँ होइन, त्यो आन्दोलनले अन्तत समाजलाई कहाँ पुर्यायो भनेर भन्नु होला भने चरम निराशामा, कठिनाइमा, समस्यामा होइन। नेपाली जनताहरूको दिन रातको परिस्थितिलाई हेर्नुभयो भने अत्यन्त तपाईँ के भन्छ कष्टकर छ। यति कष्टकर तपाईँले अनुमान गरेको भन्दा माथि छ। हामी के लागिरहेछ, ठुलो सङ्ख्यामा तपाईँ के भन्छ नेपालमा रेमिट्यान्स भित्रिन्छ, करिबन वरिपरि 15-16 खर्बको कुरा छ। हेर्नुहोस् है, रेमिट्यान्स पठाएको पैसा पठाइसकेपछि त बाबामा भयङ्कर खुसी भयो होलान्, भयङ्कर तपाईँ रमाइराखेको होलान्।
छैन,
आफ्नो परिवार र आफ्नो सन्तानले दिने सुख पैसाले दिन सक्छ?
सक्दैन, कदापि सक्दैन।
आजको दिनमा तपाईँ हाम्रो गाउँतिर डुल्नुहोस्, हेर्नुहोस्, 70% मानिसहरूको घरमा चाहिँ दिउँसो ताला लाग्छ। खेतीयोग्य जमिनहरू बाँझो पल्टिने अवस्थामा छ। यो रहरको कुरा होला,